विश्वकपमा करोडौं डलर तिरेर आधिकारिक प्रायोजक बन्ने कम्पनीहरू छन्, तर अहिले सबैभन्दा धेरै चर्चा कसको भइरहेको छ थाहा छ? लिभाइज, हेन्ज र बिट्स। अचम्म के छ भने यी तिनै कम्पनी फिफाका आधिकारिक प्रायोजक नै होइनन्। फिफाले विश्वकपभरि यी ब्रान्डका लोगोहरू लुकाउने प्रयास गरिरहेको छ। लिभाइज स्टेडियमको लोगो सेतो तिरपालले छोपियो। हेन्जको केचप बोतलको लोगो टेपले ढाकियो। जर्मनीका स्टार खेलाडी जमाल मुसियालाको हेडफोनमा रहेको बिट्सको लोगो समेत टेपले छोपियो। तर लोगो जति छोपियो त्यति नै ती ब्रान्डको चर्चा बढ्यो। यसलाई मार्केटिङमा स्ट्रेस्यान्ड इफेक्ट भनिन्छ। जुन कुरा लुकाउन खोजिन्छ त्यही झन धेरै भाइरल हुन्छ। फिफाले यस्तो किन गर्छ? किनकि आधिकारिक प्रायोजकहरूले विश्वकपसँग आफ्नो नाम जोड्न करोडौं डलर तिर्छन्। यदि अरू ब्रान्डले पैसा नतिरी उस्तै प्रचार पाएन भने कसैले प्रायोजनमा किन लगानी गर्ने? यही रोक्न फिफाले लोगो, स्टेडियम, खेलाडी र विज्ञापनसम्म कडा नियम लागू गर्छ। तर मार्केटिङको संसारमा अर्को खेल पनि छ, एम्बुस मार्केटिङ, अर्थात् आधिकारिक प्रायोजक नभए पनि चर्चाको केन्द्र बन्ने कला। यसपटक बिट्सले टेपले छोपिएको लोगो नै नयाँ हेडफोनको प्रचारमा प्रयोग गर्यो। हेन्जले टेप लगाएको बोतललाई सीमित संस्करणका रूपमा सार्वजनिक गर्यो। लिभाइसले छोपिएको लोगो नै विश्वभर आफ्ना स्टोरमा मार्केटिङ अभियान बनायो। अर्थात् फिफाले रोक्न खोजेको कुरा उनीहरूकै सबैभन्दा ठूलो विज्ञापन बन्यो। विश्वकपको यो कथा केवल फुटबलको होइन, यो ब्रान्डिङ, मनोविज्ञान र मार्केटिङको युद्ध हो। कहिलेकाहीँ करोडौं खर्च गरेर प्रायोजक बन्नुभन्दा मानिसको ध्यान कसरी खिच्ने भन्ने कला अझ शक्तिशाली हुन सक्छ।